हाम्रो चाहिँ हिँड्दा हिँड्दै यो दाहिने साइडको चाहिँ चिम जलेछ होइन, अनि ट्राफिकले समात्छ है यो चिम नबालिकन गयो भने कस्तो ल्याङल्याङ गर्छ भन्दा पनि मान्नुहुन्न उहाँहरूले। अनि मैले त अस्ति त बिलबुक लाइसेन्सै राख्नु, म चिम किनेर आउँछु भन्दाखेरि बल्ल बल्ल छोड्नु भयो है। अनि ल गएर चिम किनेर आऊ अनि छोडिदिन्छु भनेर लाइसेन्स चाहिँ उहाँले राख्नु भएको थियो। त्यसपछि मैले चिम सिम फेरेर म गएँ दाइकोमा, ल हेर्नुहोस् दाइ मैले चिम फेरेँ भने उहाँले बल्ल छोड्नु भयो। ल अब यो चिम यहाँ हाम्रो भेनाजु हुनुहुन्छ, उहाँले चाहिँ चिम फेरिदिन्छु लिएर आऊ छिटो भन्नुभएको छ। अब कहाँनिर जाने हो चाहिँ थाहा छैन। अब यहाँ यहीँ बाजेका पाउँछ भन्छ, पसल यहाँनिर फोहोर मैलाको अपोजिट छ भनेको छ। हेरौँ है कहाँनिर हो के हो। अब तपाईँहरू पनि त्यही हो जे होस्, अब यो मिसिनेरी सामान हो, ट्राफिक दाइहरूलाई पनि एकचोटि रिक्वेस्ट गर्नु होइन। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त जल्यो होइन। मेरो चाहिँ हिजो गाडी धोएको थियो, त्यो पानी छिर्यो होला क्या मेरो विचारमा, भित्र पानी छिरेर चाहिँ चिम जल्यो हुनसक्छ। अब त्यही भएर अब चिम उहाँहरूले फेरिदिन्छु भनेको छ। अब सिक्नु पनि पऱ्यो नि होइन, आफूले पनि मिस्त्रीलाई मात्र चिम फेरिदियो चिम फेरिदियो भन्ने कुरा पनि भएन। कति कुराहरू त आफूले सिक्यो भने राम्रो हुन्छ जीवनमा, सबै कुराहरूलाई अराएर पनि हुँदैन। ल है अब हामी चिम फेर्छौँ यहाँ, तपाईँहरूलाई पनि काम लाग्छ हेरिरहनु है, मलाई पनि फेर्न आउँदैन, गाली गर्दै हुनुहुन्छ भिडियोमा चाहिँ बोल्छौँ, चिम एउटा फेर्न आउँदैन भनेर भर्खर कराउनु भयो। अब नआउने कुरालाई त आउँदैन भन्नु पऱ्यो नि होइन। अच्छा त ल ल सही त, चिम लिनु जाउँ अनि कुरा गरौँ। ल हामीले यो फोनेक्स भन्ने किन्यौँ, 200 रुपियाँ रहेछ होइन। अब चिम फेर्ने तरिका पनि हेर्नु होला है, मलाई पनि आउँदैन है, म पनि सिक्नुपर्छ। अब गाडी मात्रै चलाएर 3-4 वर्ष भयो, के गर्नु, गाडी चलाएर मात्रै हुँदैन रहेछ, अनुभव पनि चाहिने रहेछ। अब सधैँ बिग्रेकै मिस्त्रीका जाने हो, अनि कहाँ थाहा हुन्छ अनि, जे बिग्रे पनि मिस्त्री लगाउने, सानोतिनो काम त आफूले पनि गर्नुपर्ने हो। अब आउँदैन भने अनि जहिले मिस्त्रीलाई दियो है। ल ल हाम्रो अब यो चिम फेर्दैछौँ, चिम फेर्न पनि आउँदैन है यस्तो। अब के भन्ने, लाटो हो कि बाटो हो, यस्तो 3-4 वर्ष भइसक्यो गाडी चलाएको।
कुन साइडको?
यो पर्सिन बालेर हेरौँ कि स्टार्ट गर्नु पर्दैन होला होइन, होइन त। हो यस्तो छ सिम जलेर
निभ
ब्याट्री डाउन हुन्छ है, ब्याट्री निमाइहाल्नुपर्छ।
अप्ठ्यारो ठाउँमा
चाबी पनि यस्तो गरेर अफ गर्ने छ,
अलिक फाल्नु पर्ने,
मलाई त आउँदैन नि त, अनि मैले त्यही भएर भने नि।
अप्ठ्यारो ठाउँमै भयो, उता भए सजिलो।
ए त्यो मिस्त्री कहाँ जानुपर्छ? वार्ड हुँदैन यसको, वार्ड हुँदैन भन्छ त।
100को ल्यायो कि 55 ल्यायो?
खै मैले सोधेको त्यहाँ
तिमीलाई 100को चाहिन्छ।
कति गयो,
100 हो
त्यो उसले पर्दैन वार्ड हेर्नु भन्छ। अनि कहाँ जानुपर्छ मेरो दाइ?
गयो।
बत्ती बालिदिउँ
तिमीसँग 12को रेन्ज छ?
सामान 12को छैन नि, 10को मात्रै छ।
ए 12
के भने त्यहीँ जानु पऱ्यो ग्यारेज चाहिँ,
यो हात छिराउन अप्ठ्यारो भयो क्या।
नभए ग्यारेजै जाउँला नि त।
उता भए एकदम सजिलो, हात छिर्छ होइन हाम्रो, हेर त यहाँ छिर्छ नि त। यो यसले गर्दा पुरानो गाडीमा यो हुँदैन होइन, तिम्रो एफआई भएकोमा यसले गर्दा यो हातै छिराउन गाह्रो भयो।
एफआई भएर नभए उतै फेरौँला नि त,
ल जाउँ तल ग्यारेजमा जाउँ।
तपाईँ पनि जाने? ल ल ल ल गाइज, हाम्रो रेन्चु नभएर फेरि ग्यारेज जानु पऱ्यो। हामी ग्यारेजमा आउनुपर्ने अवस्था आयो रेन्चु नभएर होइन। यहाँ हाम्रो हिरोले फेर्दैछ। अनि मलाई चाहिँ धेरै पिसाब लाग्छ कि, अस्ति भर्खर हस्पिटल गएर आएको है, म चाहिँ पिसाब लाग्ने मान्छे मध्येमा पर्छु, गाह्रो छ मलाई। आशिका दिदीले कराइरहनु हुन्छ है जतिखेर पनि। ल ल है दिदी नकराउनुहोस्, हामीलाई गाह्रो छ। आइसक्यो मेरो क्यामेरा। ल गाइज अब रेन्चु नै चाहिने रहेछ 12को, अब के भन्नु गाह्रो भयो हामीलाई। यहाँ अब उयो निकालेर ए एकछिन यसो गर्नु, गीत नबजाउनु, यहाँ फेरि कपिराइट लाग्ला कि, पैसा आउनु लागिरहेको छ, फेरि पैसा नआइदियो भने बर्बाद हुन्छ। ल यो यस्तो निकाल्नुपर्छ अनि कहाँबाट हुन्छ त?
हाम्रो 3-4को गाडीमा भएछ नि, हातैले मिल्थ्यो, यो बक्सले गर्दा मिल्दैन क्या, रेन्चो नभएर हामी तल झऱ्यो।
हजुर
12को रेन्चो थिएन
रेन्चु नभएर लाग्यो नि त, कहिलेकाहीँ यस्तो पनि हुन्छ रहेछ। ट्राफिकले समात्छ कि अरूभन्दा नि, कस्तो ल्याङ गर्छ ट्राफिकले।
पहिले बालै
हो न, फिर्ता त लिँदैन होला नि होइन, लिइसकेको सामान त।
लिन्छ किन
हिजो गाडी धोएको थियो क्या, त्यो पानी छिरे जस्तो लाग्यो मलाई। हो होइन त, पानी छिरेर
जलेकै हो।
ल यस्तो रहेछ है। ल हेर्नु यस्तो हुन्छ, फेरि ट्राफिकको हातबाट चिट काट्नुपर्छ कि, त्यही भएर मैले तपाईँलाई देखाइदिएको मात्र। ल ओके भयो हाम्रो गाडी। तपाईँलाई फेरि ट्राफिकले 1000को चिट हानिदिन्छ है, त्यही भएर मात्र देखाउनु खोजेको। यस्तो चमकिलो बल्नु पऱ्यो क्या बत्ती, अनि मात्र समात्दैन। यहाँबाट 12को रेन्ज नभएर हामी यहाँ आउनै पर्ने अवस्था आयो है, नत्र त खासै पुरानो गाडी भए आउनु नपर्ने। ल तपाईँहरूको पैसा चिट नकाट्दैस् भनेर मात्र हो क्या, छोड्दैन नि फेरि लाइसेन्स छोड्छु, ए हजुर एकछिन प्लिज बुझिदिनुहोस् कुरा भन्दा पनि मान्नै हुन्न उहाँहरूले। अनि मैले त अस्ति ल लाइसेन्स बिल बुक तपाईँ राख्नु, म आधी घन्टाभित्र आएन मेरो चिट काटिदिनु भनेर मैले छोडेर अनि आएर अनि ठ्याक्क गरेको, जस उहाँले मान्नुभयो। अनि यो भाइको पनि हाम्रो युट्युब च्यानल रहेछ, सब्सक्राइब गरिदिनु न होइन। युट्युब कि फेसबुक तिम्रो?
फेसबुक छ, इन्स्टाग्राम छ, सबै छ।
ल इन्स्टाग्राममा म यहाँ लिङ्क हालिदिउँला, यो उसको चाहिँ हालिदिन्छु, के अरे तिम्रो टिकटकको चाहिँ देखाएछ, मलाई कमेन्ट गर है, भरे म हालिदिउँला ल।